नमस्ते, नमस्कार सबैलाई। धेरै धेरै माया, धेरै धेरै सम्झना। सदा झैँ आज पनि हजुरहरूमाझ एकदमै मिठो गजल लिएर उपस्थित भएको छु। गजल लेखेर पठाउनु भएको छ। मेरो ब्याकग्राउन्डमा फोटो पनि देखिसक्नुभयो होला हजुरहरूले। बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 3 घर भई हाल बिरानो मुलुक सात समुद्र पारीबाट मेरो प्रिय प्यारो भाइ सनम विश्वकर्माले यो गजल मेरो लागि पनि वाचन गरिदिनु दादा भनेर लेखेर पठाउनु भएको छ। भाइको गजललाई वाचन गर्नेछु, कस्तो लाग्छ सुनेर साथ दिनुहोला। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र साथै मेरो पेजलाई फलो गर्नुभएको छैन भने मनोरञ्जन चौतारी यो पेजलाई फलो गरेर जोडिनु होला, ताकि अबका आउँदा नयाँ नयाँ भिडियोहरू यसै पेज मार्फत आउनेछन् र हजुरहरूमाझ सजिलै पुग्नेछन्। अब भने भाइको गजलतर्फ लाग्नेछु। भाइको गजल यसरी सुरु हुन्छ। खुसी आफ्नो बाँधेर डुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुल्दैछु परदेशमा। एकदमै मिठो शब्द लेख्नु भएको छ भाइले। खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुल्दैछु परदेशमा। वेदना लुकाई ओठमा मुस्कान देखाउन, वेदना लुकाई ओठमा मुस्कान देखाउन, चर्को घाम सहेर पनि फुल्दैछु परदेशमा। यस्तै नै रहेछ हाम्रो जीवन बुझाइ मन यहाँ, यस्तै नै रहेछ हाम्रो जीवन बुझाइ मन यहाँ, छोडेर आफ्नो नाता सबै भुल्दैछु परदेशमा, छोडेर आफ्नो नाता सबै भुल्दैछु परदेशमा। हरायो निद्रा टाढा हुँदैछ भोक प्यास पनि, हरायो निद्रा टाढा हुँदैछ भोक प्यास पनि, आँसुको घुटको पिई म त झुल्दैछु परदेशमा, आँसुको घुटको पिई म त झुल्दैछु परदेशमा। खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुल्दैछु परदेशमा। धेरै धेरै धन्यवाद भाइ, एकदमै मिठो रचनालाई मलाई वाचन गर्ने मौका दिनुभएकोमा प्रिय भाइ सनम विश्वकर्मालाई र सबैजनालाई धेरै धेरै माया छ। सबैजनाको साथ सपोर्ट पाइरहँ, गरिरहोस् भन्न चाहन्छु। धन्यवाद।